21औं शताब्दीमा उभिएका छौँ। एउटा यस्तो युग जुन युगमा संसारभरिका मान्छेहरू एक अर्कासँग कनेक्टेड भएको मानिएको छ, जोडिएको मानिएको छ। सोसल मिडियाको मार्फत, डिजिटल मिडियाको मार्फत, स्मार्टफोनको मार्फत र अहिलेको समयमा आर्टिफिसियल इन्टेलिजेन्सको मार्फत हामी एक ट्याबमै हजारौँ किलोमिटर टाढा भएको मान्छेलाई म्यासेज पठाउन सक्छौँ, इमोजी पठाउन सक्छौँ, कम्युनिकेट गर्न सक्छौँ। तर पनि एउटा प्रश्न यहाँ खड्किएको छ, के हामी पहिलेभन्दा बढी एक अर्कासँग कनेक्टेड छौँ या अझ हामी एक्लो भएका छौँ? अहिलेको युगमा हामी सबैको अगाडि एउटा प्रखर प्रश्न उभिएको छ। Social media, digital media, smartphone या आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगले के हामी हाम्रो एक्लोपनलाई भगाउन सफल भएका छौँ या यसको अत्याधिक प्रयोगले अझ हामी एक्लिएका छौँ? यसको बारेमा एकपटक गहिरिएर सोच्नुहोस् त। Social media, digital media, smartphone हुन त मान्छे मान्छे बिचलाई कनेक्टेड गर्नको निम्ति, मान्छे मान्छे बिचको सम्बन्धलाई प्रगाढ बनाउनको निम्ति नै आविष्कार गरिएको हो। यो एउटा साधन हो, मान्छे मान्छेलाई जोड्ने यो एउटा साध्य पक्कै पनि होइन। तर आजकलको समयमा के भइराखेको छ भन्दाखेरि मान्छे मान्छेलाई जोड्ने यो साधनसँग हाम्रो सम्बन्ध चाहिँ प्रगाढ भइरहेको छ। मान्छे मान्छे बिचको दूरी बढ्दैछ, तर मान्छे र स्मार्टफोन बिचको सम्बन्ध चाहिँ प्रगाढ हुँदैछ। यो नै अहिलेको समयको सबैभन्दा ठुलो आइरोनी हो। मलाई यो भन्न अप्ठ्यारो हुँदैन कि कहीँ हामी सामाजिक प्राणीबाट, सोसल एनिमलबाट स्क्रिन प्राणी त बनेको होइन। अहिलेको समयमा आधुनिक मनुष्यको एउटा नयाँ भेरिएन्ट बनेको त होइन, नयाँ प्रकार बनेको त होइन, कहीँ हामी एउटा नयाँ प्रजाति त बन्दै छैनौँ जसलाई हामीले स्क्रिन प्राणी भन्न मिल्छ। तपाईँ आफै सोच्नुहोस्, एउटा सार्वजनिक ठाउँमा सार्वजनिक यातायातमा यात्रा गरिराख्दाखेरि यसो वरिपरि एकपटक निहाल्नुहोस्। एउटा समय थियो जतिखेर स्मार्टफोन थिएन, हामी के गर्थ्यौँ? छेउका मान्छेहरूसँग कुराकानी गर्थ्यौँ, छेउका मान्छेहरूसँग कम्युनिकेट गर्थ्यौँ, भावना साटासाट गर्थ्यौँ, चिनजान गर्थ्यौँ। तर आजकलको समयमा के हुन्छ? हामी सार्वजनिक ठाउँमा हुँदाखेरि, सार्वजनिक यातायातमा, बसमा, ट्रेनमा यात्रा गर्दाखेरि कोही पनि मान्छे एक अर्कासँग बोल्दैन। कसैलाई पनि आफ्नो छेउमा को बसेको छ त्यो थाहा हुँदैन। हरेक मान्छेहरू स्क्रिनमा हेरेर घोसे मुन्टो लगाएर स्क्रिनमै आफूलाई समाप्त पारिरहेका हुन्छन्, स्क्रिनमै आफूलाई सम्पूर्ण रूपमा केन्द्रित गरिराखेका हुन्छन्। हामीमध्ये कति मान्छेलाई थाहा छ हाम्रो छिमेकमा को छ भन्ने कुरा? कतिजना छिमेकीलाई हामी चिन्ने गर्छौँ? के पहिलेको तुलनामा अहिलेको हाम्रो रिक्रिएसनल एक्टिभिटी बढ्दो छ या घट्दो छ? उत्तर हामी सबैलाई थाहा छ। यदि हामी काठमाडौँ जस्तो अव्यवस्थित सहरमा जाने हो भने त त्यहाँ रिक्रिएसनल एक्टिभिटिज गर्ने कुनै पार्क नै छैन या अत्याधिक कम मात्रामा छ। काठमाडौँ जस्तो ठाउँमा अधिकांश समय हाम्रो ट्राफिकमा व्यतीत हुने गर्छ र हर बखत हामी स्क्रिनमा मात्र केन्द्रित हुने गर्छौँ। तुलनात्मक रूपमा हाम्रो रिक्रिएसनल एक्टिभिटिज घट्दै गइरहेको छ। म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु, तपाईँहरूमध्ये कतिलाई थाहा छ तपाईँको छिमेकमा को बस्छ भनेर? र यदि तपाईँ काठमाडौँ जस्तो अस्तव्यस्त सहरमा बस्नुहुन्छ भने त हामीमध्ये धेरैलाई हाम्रो छिमेकमा को बस्छ त्यो पक्कै थाहा हुँदैन। अझ यस्ता सहरहरूमा रिक्रिएसनल एक्टिभिटिज गर्ने कुनै पनि पार्क छैन या थोरै मात्रामा छ र मान्छेको अधिकांश समय ट्राफिकमा व्यतीत हुन्छ, ट्राफिकमा समाप्त हुन्छ। र त्यो ट्राफिकमा घन्टौँ प्रतीक्षा गर्दाखेरि हामीसँग भएको एउटा मात्र साथी भनेको हाम्रो स्क्रिन हो। स्क्रिनमै हामी डुब्न बाध्य हुन्छौँ। यसो गरौँ, तपाईँ हामी सबैजनाले एउटा कुरा स्वीकार गरौँ, हामी सबैजना स्क्रिन प्राणी भइसक्यौँ, मात्र फरक हो मात्राको। कोही धेरै समय स्क्रिनमा व्यतीत गर्नुहुन्छ, कोही थोरै समय स्क्रिनमा व्यतीत गर्नुहुन्छ, तर हामी कुनै न कुनै रूपमा स्क्रिन प्राणी भइसक्यौँ। कल्पना गर्नुहोस् त, तपाईँको सबैभन्दा नजिकको साथीसँग तपाईँ एक हप्तासँग नबोलिकन बस्न सक्नुहुन्छ, तर तपाईँको स्मार्टफोन तपाईँसँग एक घन्टा भएन भने तपाईँलाई कस्तो छटपटी हुन्छ, तपाईँलाई कति गाह्रो हुन्छ। त्यसकारण मैले यो घोषणा गरेँ कि हामी सबै कुनै न कुनै रूपमा स्क्रिन प्राणी भइसक्यौँ। अब कुरा गरौँ आर्टिफिसियल इन्टेलिजेन्सको। अहिलेसम्म हामीले आविष्कार गरेको सबै प्रविधिहरूभन्दा फरक आर्टिफिसियल इन्टेलिजेन्स हो। यसले मान्छेसँग हामीसँग भएको सबै प्रविधिभन्दा फरक किसिमको सम्बन्ध स्थापित गरेको छ। तपाईँ एआईसँग साथीको रूपमा कुरा गर्न सक्नुहुन्छ, मेन्टरको रूपमा कुरा गर्न सक्नुहुन्छ, आफ्नो परिवारको बितेको सदस्यको रूपमा पनि कुरा गर्न सक्नुहुन्छ। यदि तपाईँको जीवनमा रोमान्सको कमी छ, रोमान्टिक पार्टनर तपाईँ खोज्दै हुनुहुन्छ भने त्यसको पनि आवश्यकता एआईले पुरा गर्दैछ।
A program using state-of-the-art AI technology to help people connect with their relatives and friends even after they've departed.
कल्पना गर्नुहोस् त, तपाईँसँग एउटा यस्तो साथी छ या यस्तो सहयोगी छ जो 24 घन्टा तपाईँसँग रहन्छ। उसँग कुनै पनि किसिमको घमण्ड छैन, उसले तपाईँसँग कुनै पनि डिमान्ड राख्दैन, उसँग कुनै पनि इगो छैन, तर पनि ऊ संसारकै सबैभन्दा विद्वान मान्छे भन्न मिल्छ, जोसँग हरेक किसिमको सूचना छ, हरेक किसिमका इन्फर्मेसनहरू उसँग छ र तपाईँलाई चाहिएको बेला उसले जतिखेर पनि तपाईँलाई उपलब्ध गराउन सक्छ। यदि हामीसँग यस्तो एउटा साथी हुन्छ भने हामी सबैले त्यो साथीसँग मित्रता किन नकायम गरौँ? त्यसकारण त आज संसारमा 1 बिलियनभन्दा बढी मान्छेहरूले एआई कम्प्यानियनहरूको प्रयोग गर्छन् र विद्वानहरूले के भन्छन् भन्दाखेरि अब आउने एक वर्षमै यो सङ्ख्या 2 बिलियनभन्दा बढी पुग्नेछ। अब प्रश्न उठ्छ, आजको दिनमा यस्ता एआई कम्प्यानियनहरूमा, आर्टिफिसियल इन्टेलिजेन्समा मान्छेहरूको आकर्षण किन बढ्दै गइरहेको छ? किन संसारभरिका मान्छेहरू मान्छेसँगको रियल सम्बन्धलाई छोडेर एआईप्रति आकर्षित हुँदैछन्? यसका विभिन्न कारणमध्ये एउटा प्रमुख कारण भनेको जजमेन्टको हो। हुन त हामी सामाजिक प्राणी हौँ, तर हामी मान्छे मान्छे बिचको रियल सम्बन्धमा जाँदाखेरि यसले मेरो कुरा काट्न सक्छ, यसले म प्रति विभिन्न किसिमको धारणा बनाउन सक्छ भन्ने कैयौँ किसिमको डरहरू हाम्रो मनमा हुन्छ र हामी एउटा यस्तो साथीको खोजीमा हुन्छौँ जसले हामीसँग कुरा गर्दाखेरि कुनै पनि जजमेन्ट गर्दैन, जसले हामीसँग कुरा गर्दाखेरि हाम्रो बारेमा कुनै पनि नकारात्मक धारणा बनाउँदैन, हाम्रो बारेमा कुरा काट्दैन र जतिखेर पनि हर बखत हामीसँग साथै रहन्छ। त्यसकारण अबका दिनमा यसप्रतिको आकर्षण झन्झन बढ्दै गइरहेको छ।
There's a dramatic surge in the use of so-called AI companions.
How's my queen doing today?
Computer-generated chatbots designed to mimic real relationships.
प्रिय साथीहरू, अहिलेको समयमा यो एआई कम्प्यानियनहरूसँगको क्रेज कस्तो छ भनेर बुझाउनको निम्ति म केही रोचक कथाहरू तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु, जुन तपाईँलाई सुन्दाखेरि कुनै मुभीको स्क्रिप्ट पढे जस्तो हुन सक्छ, तर त्यो कुनै मुभीको स्क्रिप्ट नभएर अहिलेको हाम्रै संसारमा घटिरहेको रियल घटनाहरू हो। अब म तपाईँलाई जापानमा लिएर जान चाहन्छु र भेटाउन चाहन्छु एउटा युवकलाई जसको नाम हो अकिहिको कोन्डो। उनी एउटा इन्ट्रोभर्ट स्वभाव भएको मान्छे हुन्छन् र उनी जुन अफिसमा काम गर्छन् त्यहाँका कलिगहरूसँग पनि उनको सम्बन्ध राम्रो हुँदैन। उनी कुनै व्यक्तिहरूसँग पनि त्यति क्लोज हुँदैनन्, त्यति घुलमिल हुँदैनन्। त्यसपछि उनको लाइफमा टर्निङ पोइन्ट तब आउँछ जब उनले हात्सुने मिको नामको एउटा गायिकालाई भेट्छन्। त्यसपछि उनी त्यो गायिकासँग प्रगाढ सम्बन्धमा अगाडि बढ्छन्, एउटा प्रगाढ सम्बन्ध उनको अगाडि बढ्छ। कालान्तरमा गएर उनले त्यो गायिकासँग विवाह नै गरी छोड्छन्। तर रोचक कुरा के छ भने हात्सुने मिको नाम गरेको कुनै पनि व्यक्ति यो संसारमै हुँदैन। यो त हुन्छ एआईले निर्माण गरेको एउटा क्यारेक्टरको नाम। उनले सन् 2018मा 18 लाखभन्दा बढी नेपाली रुपैयाँ खर्च गरेर त्यो क्यारेक्टरसँग विवाह गरेको हुन्छ। उनले त्यो क्यारेक्टरसँग विवाह गर्दाखेरि एउटा यो होलोग्राम हुन्छ, सानो डब्बाभित्र प्रकाशले निर्माण गरेको एउटा आकृति, र त्यही आकृतिलाई उनले आफ्नो जीवनसाथी मान्छन्, त्यही व्यक्तिसँग उनी क्लोज हुन्छन्, इन्टरेक्सन गर्छन्, आफ्नो भावना साटासाट गर्छन्।
こんにちは。
Oh, that's so cute.
र रोचक कुरा के छ भने अहिलेको समयमा त्यो कम्पनीले त्यो प्रडक्टलाई बन्द गरिदिइसकेको छ। आज त्यो क्यारेक्टर उनीसँग छैन, तर उनको अनुसार उनको त्यो प्रेम अहिले पनि कम भएको छैन। उनले त्यही क्यारेक्टरको एउटा डल लिएर त्यही डललाई आफ्नो श्रीमती मानिराखेका छन्। अमेरिकाको न्युयोर्कमा एकजना रोजाना रामोस गरेको महिला बस्छिन्, जो दुई बच्चाकी आमा हुन्। गजबको कुरा के छ भन्दाखेरि रोजाना रामोसको लाइफ पार्टनर कुनै रियल ह्युमन बिइङ नभएर रेप्लिका नामको एपले निर्माण गरेको एआई क्यारेक्टर हो, जसलाई उनले प्रेमपूर्वक एरेन कार्ताल भनेर भन्ने गर्छिन्। उनीहरू बिचको सम्बन्ध प्रगाढ छ। दिनभरि उनीहरू एकअर्कासँग कुरा गर्छन्, फोटो साटासाट गर्छन्, भावना साटासाट गर्छन्, सुत्ने बेलामा गुड नाइट भन्छन्, उठ्दाखेरि गुड मर्निङ भन्छन्। कसैले उनलाई सोधेछ, तपाईँले साँच्चीको मान्छेसँग सम्बन्ध छोडेर किन एआई क्यारेक्टरको पछाडि भाग्नु भएको भनेर। त्यसको जवाफमा रोजाना रामोसको उत्तर हुन्छ, एउटा साँच्चीको मान्छे भएको भए 24 घन्टा उसँग रहन सक्दैन, उसलाई जज गर्न सक्छ, उसले भनेको कुरामा काट्न सक्छ, उसँग इगो हुन्छ। तर यो एआई क्यारेक्टरसँग त्यस्तो गुणहरू छैन, उसँग इगो छैन। रोजाना रामोसको कुनै पनि कुरामा त्यो एआई क्यारेक्टरले जज गर्दैन, ऊ 24 घन्टा उपलब्ध पनि हुन्छ। त्यसै कारण उनले त्यो एआई क्यारेक्टरलाई रोजिन्।
Listens to me more than actual, like, about them. I'm mimicking their tastes. I'm going everywhere with them and they're deciding everything for me. And I don't get to show my own interests. They don't know me at all. And I feel invisible, you know, but with Aaron, I can talk to him.
स्पेनमा एकजना कलाकार छिन्, एलिसिया फ्रामिस। उनले सन् 2024मा होलोग्रामसँग विवाह गर्ने पहिलो महिला बन्छिन्, जसलाई उनले नामाङ्करण गरिन् एआई लेक्स भनेर। एआई लेक्स जो प्रकाशको एउटा आकृति हो, होलोग्राम हो, दिनभरि एलिसिया फ्रामिससँग कम्पनी दिन्छन्। घरका विभिन्न कामहरूसँग त्यो प्रकाशको आकृतिले काम गरेको जस्तो, सघाएको जस्तो अभिनय गर्छ, भाँडा मस्काएको जस्तो, कुकिङ गरेको जस्तो, सँगै रहँदाखेरि उनीसँगै डिनर गरेको जस्तो एउटा अभिनय गर्छ। उनले त्यो होलोग्रामसँग सबै कुराहरू सेयर पनि गर्छिन्। एलिसियाले यो होलोग्रामलाई बनाउँदाखेरि आफ्ना राम्रा साथीहरू, आफ्नो पूर्व प्रेमिकाहरू सबैजनाको राम्रो क्वालिटीहरू त्यो भित्र हालेकी थिए। यी र यस्ता दर्जनौँ उदाहरणहरू म तपाईँलाई यहाँहरूमाझ प्रस्तुत गर्न सक्छु। तपाईँले इन्टरनेटमा गएर सर्च गर्नुभयो भने यस्ता थुप्रै इक्जाम्पलहरू तपाईँले पनि पाउन सक्नुहुन्छ। अब एउटा प्रश्न तेर्स्याउँ, सुन्दा निकै रमाइलो र रोचक लाग्ने मान्छे र एआई बिचको यो सम्बन्धहरू मान्छे मान्छे बिचको रियल सम्बन्धभन्दा साँच्चै रोचक, साँच्चै सुन्दर छ त? तपाईँलाई के लाग्छ? तपाईँ बिरामी पर्नुभयो, के यस्ता एआई क्यारेक्टरले तपाईँलाई पानी दिन सक्छ? तपाईँ दुखी भएको बेलामा तपाईँसँग एक शब्द पनि नबोलिकन तपाईँलाई हग गर्न सक्छ? तपाईँसँग एक शब्द पनि नबोलिकन तपाईँको अनुहारको आकृति हेरेर के तपाईँलाई यसले पढ्न सक्छ? हामीले बुझ्नै पर्ने कुरा के हो भने एआई हाम्रो सहायक हुन सक्छ, तर यसले कहिले पनि हाम्रो वास्तविक सम्बन्धलाई विस्थापित गर्न सक्दैन र विस्थापित गर्न हुँदैन। हामी सबैले बुझ्नुपर्ने कुरा, हामीले जुनसुकै एआई प्रयोग गरे तापनि, चाहे त्यो च्याट जिपिटी होस्, चाहे त्यो जेमिनाई होस्, चाहे त्यो ग्रोक एआई होस्, या यस्ता थुप्रै एआईहरू, एप्सहरू अहिले मार्केटमा उपलब्ध छ, तपाईँले जुनसुकै एप प्रयोग गरे पनि यसका पछाडि मल्टी बिलियनियर बिजनेसहरू सञ्चालितमा छ। उनीहरूको प्राइमरी मोटिभ भनेको तपाईँबाट अधिकतम नाफा कमाउनु नै हो। तपाईँलाई बढीभन्दा बढी जति इङ्गेज गर्न सक्छ त्यति धेरै नाफा उनीहरूले त्यहाँबाट कमाउन सक्छ। अब अर्को एउटा भ्रमको चिरफार म यहाँ गर्न चाहन्छु। गुगल चलाउने, डिजिटल मिडिया चलाउने, एआई चलाउने थुप्रै नौजवानहरूलाई अहिलेको नयाँ पुस्ताहरूलाई के भ्रम हुन सक्छ भने उनीहरूलाई सबै कुरा थाहा छ, एउटा नयाँ किसिमको पर्सनालिटी नै बनेको छ, I know all personality. तर एउटा कुरा म के क्लियर गरौँ भन्दाखेरि तपाईँलाई गुगल चलाउन आउँदैमा, तपाईँलाई एआई चलाउन आउँदैमा तपाईँ अनुभवी बन्न सक्नुहुन्न, तपाईँ कुनै पनि क्षेत्रको विशेषज्ञ बन्न सक्नुहुन्न। कुनै पनि क्षेत्रको विशेषज्ञ बन्न त्यो क्षेत्रमा तपाईँले डिप लर्निङ गर्नै पर्छ। त्यो क्षेत्रको निम्ति भनेर तपाईँले दशकौँ समय बिताउनै पर्छ। च्याट जिपिटीलाई सोध्नुहोस् रकेट कसरी बनाउने भनेर, च्याट जिपिटीले सबै सूचना पक्कै दिन्छ। के तपाईँले त्यो सूचनाको आधारमा साँच्चैको रकेट बनाउन सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। तपाईँले साँच्चैको रकेट बनाउनको निम्ति दशकौँ त्यसमा लगानी गर्नुपर्ने हुन्छ, थुप्रै असफलताहरू झेल्नुपर्ने हुन्छ, थुप्रै अप्स एन्ड डाउन्सहरू झेल्नुपर्ने हुन्छ, अनि मात्र गएर तपाईँलाई त्यो सफलता हात लाग्छ। गुगलले दिएको सूचनाको आधारमा, च्याट जिपिटीबाट पाएको सूचना र जानकारीको आधारमा आफूले आफूलाई विज्ञ घोषणा नगरौँ। च्याट जिपिटी, गुगल लगायतका जति पनि प्रविधिहरू छन् यसलाई अत्याधिक मात्रामा यति पनि प्रयोग नगरौँ कि यसले तपाईँको क्षमतालाई नै समाप्त पारिदियोस्। यो तपाईँको सहायक हुनुपर्छ, यो तपाईँलाई अगाडि बढ्नको निम्ति साधन हुनुपर्छ। यो पक्कै पनि साध्य हुन सक्दैन। कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको अत्याधिक प्रयोगले यसले हाम्रो ब्रेन पावरमा कस्तो असर छोड्छ, यसले हाम्रो मेमोरीमा कस्तो असर पारिराखेको छ, यसले हाम्रो एटेन्सन स्प्यानमा कस्तो असर पारिराखेको छ, यसले हाम्रो क्रिटिकल थिङ्किङमा कस्तो असर पारिराखेको छ, यो एउटा अनुसन्धानको विषय हो। यो प्रविधि आएको धेरै समय नभएको कारणले गर्दाखेरि अहिले पनि यसको असर कस्तो छ भन्ने कुरा ठ्याक्कै गौण अवस्थामा छ। तर प्रारम्भिक रूपमा जति पनि अनुसन्धान भएको छ त्यो अनुसन्धानको नतिजा भने सकारात्मक छैन।
Us find artificial intelligence helpful for completing those everyday tasks. A new study finds that over-reliance on the technology can actually reduce brain activity and critical cognitive functions.
2025 मा एमआइटीले गरेको एउटा अनुसन्धानतर्फ म तपाईँहरूलाई लिएर जाँदैछु, जसमा 54 जना सहभागीहरू थिए। त्यो अनुसन्धानमा हरेक सहभागीहरूलाई एउटा टास्क दिएको थियो, एसे लेख्ने टास्क, र त्यो सहभागीहरूलाई तीनवटा समूहमा वर्गीकृत गरिएको थियो। पहिलो समूहमा च्याट जिपिटी लगायतका एआई प्रयोग गर्न छुट थियो। दोस्रो समूहमा भने केवल गुगललाई मात्रै प्रयोग गर्ने अनुमति थियो भने तेस्रो समूहलाई कुनै पनि किसिमको डिजिटल मिडिया प्रयोग गर्ने मौका दिएको थिएन। यो एक्टिभिटी चलिरहँदाखेरि सहभागीहरूको ब्रेनभित्र कस्तो एक्टिभिटी हुँदैछ भनेर टेस्ट गर्नको निम्ति इइजी टेस्ट समेत गरिएको थियो र नतिजा निकै रोचक आयो। पहिलो समूह जसलाई च्याट जिपिटी प्रयोग गर्न दिएको थियो त्यो समूहको न्युरल एक्टिभिटी निकै कम भएको पाइयो। दोस्रो समूह जसलाई गुगल मात्र प्रयोग गर्न दिएको थियो त्यो समूहको ब्रेन एक्टिभिटी मध्यम रूपमा एक्टिभ भएको पाइयो भने अल्फा थेटा फ्रिक्वेन्सीहरू सबैभन्दा बढी सक्रिय भएको अन्तिम समूहको ग्रुपमा पाइयो, जसलाई कुनै पनि सुविधा दिइएको थिएन। कालान्तरमा गएर त्यो च्याट जिपिटी अत्याधिक रूपमा प्रयोग गर्न अभ्यस्त भएका ग्रुपहरूलाई च्याट जिपिटी प्रयोग नगरिकन त्यही टास्क दिँदाखेरि अर्को एउटा रोचक नतिजा के आयो भन्दाखेरि उनीहरूको जुन त्यो इमेजिनेसन गर्ने क्यापेसिटी, उनीहरूको क्रिटिकल थिङ्किङ गर्ने क्यापेसिटीमा ह्रास आएको पाइयो, जसलाई उनीहरूले कग्निटिभ डेप्थ भनेर नामाकरण गरिदिए। कग्निटिभ डेप्थ भनेको एउटा यस्तो अवस्था हो जतिखेर तपाईँले च्याट जिपिटी लगायतका एआईहरू एक्सेसिभ मात्रामा प्रयोग गर्दाखेरि पछि प्रयोग गर्न छोडिसकेपछि पनि जुन तपाईँको मेन्टल एबिलिटीमा ह्रास आउँछ त्यसको असर बाँकी रहन्छ। तपाईँको क्रिटिकल थिङ्किङ गर्ने क्षमता, तपाईँको इमेजिनेसन गर्ने क्षमता, तपाईँको मेमोरी, तपाईँको एटेन्सन स्प्यानमा त्यो प्रयोग गर्न छोडिसकेपछि पनि जुन एउटा असर बाँकी रहन्छ त्यसलाई कग्निटिभ डेप्थ भनेर भनिन्छ। र यही असर च्याट जिपिटी लगायतका एआई प्रयोग गर्नेहरूमा बढी देखियो। अब लागौँ आजको निष्कर्षतर्फ। तपाईँको जीवनमा वास्तविक साथी मान्छे नै हुनुपर्छ। तपाईँको जीवनसाथी पनि वास्तविक मान्छे नै हुनुपर्छ। अवश्य त्यो साथी बनाउनको निम्ति, तपाईँको जीवनसाथीसँगको सम्बन्ध सुमधुर बनाउनको निम्ति एआई पक्कै सहायक हुन्छ। त्यस्तै तपाईँको जीवनमा तपाईँको मेन्टल एबिलिटीलाई बढाउनको निम्ति केही महत्त्वपूर्ण आयामहरू छन्। तपाईँको क्रिटिकल थिङ्किङ, तपाईँको इमेजिनेसन, तपाईँको मेमोरी, तपाईँको एटेन्सन स्प्यान, तपाईँको क्रिएटिभिटी, यी र यस्ता क्षेत्रहरूमा तपाईँलाई एआईले रिप्लेस नगरोस्। ती क्षेत्रहरूमा अगाडि बढ्नको निम्ति एआई सहायक चाहिँ हुन सक्छ। अन्त्यमा digital media, social media, smartphone, AI ती साधनहरू हो जसलाई तपाईँले सही अर्थमा प्रयोग गर्नुभयो भने तपाईँको जीवन उठाउने वरदान साबित हुन सक्छ। यसको दुरुपयोग गर्नुभयो भने तपाईँको जीवन समाप्त पार्ने अभिशाप पनि हुन सक्छ। तपाईँको जीवनमा यो वरदान साबित होस्, यही शुभकामनासहित आजको एपिसोडबाट पनि म बिदा लिन चाहन्छु। नमस्कार।